Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। लोकसेवा विषयगत खण्ड प्रतिस्पर्धा सारथी लिएर जुन युवा मञ्चले असार महिनाको प्रकाशित गरेको छ, त्यसमा ब्याङ्क तथा वित्तीय संस्था, सार्वजनिक संस्था, सुरक्षा निकाय र लोकसेवा आयोगका लागि आवश्यक विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु म। तपाईहरु सुन्दै हुनुहुन्छ स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईहरुलाई स्वागत छ। नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको राजस्व बाँडफाँड सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस् भनेर पहिलो प्रश्न रहेको छ। नेपाल सरकार, प्रदेश र स्थानीय तहको राजस्व अधिकार, राजस्व बाँडफाँड, अनुदान, ऋण, बजेट व्यवस्थापन, सार्वजनिक खर्च तथा वित्तीय अनुशासन सम्बन्धमा आवश्यक व्यवस्था गर्ने बनाइएको अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 ले नेपाल सरकार, प्रदेश र तहको स्थानीय तहको राजस्व बाँडफाँड निम्न अनुसार हुने व्यवस्था गरेको छ। मूल्य अभिवृद्धि कर र अन्तर्शुल्क आन्तरिक उत्पादनको बाँडफाँड हेर्दा सङ्घीय विभाजन कोष खडा गरी रकम दाखिला गर्ने, नेपाल सरकार 70%, प्रदेश 15%, स्थानीय तह 15% गरी बाँडफाँड हुने, नेपाल सरकारको रकम सङ्घीय सञ्चित कोषमा दाखिला, प्रदेशहरूको रकम प्रदेश विभाजन कोष र स्थानीय तहहरूको रकम स्थानीय विभाजन कोषमा दाखिला गरिने। प्रदेश विभाज्य कोष र स्थानीय विभाज्य कोषमा जम्मा भएको रकम राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको आधार र ढाँचा बमोजिम प्रत्येक प्रदेश र स्थानीय तहलाई बाँडफाँड गरिने। बाँडफाँडबाट प्रत्येक प्रदेशले प्राप्त गर्ने रकम सम्बन्धित प्रदेश सञ्चित कोषमा र प्रत्येक स्थानीय तहले प्राप्त गर्ने रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी मासिक रूपमा उपलब्ध गराइने। बाँडफाँड हुने रकम आर्थिक वर्षको अन्तिम महिनामा हिसाब मिलान गरिने। त्यस्तै खमा प्राकृतिक स्रोतबाट प्राप्त हुने रोयल्टीको बाँडफाँड सङ्घीय विभाज्य कोष खडा गरी रकम दाखिला गर्ने, पर्वतारोहण, विद्युत, वन, खानी तथा खनिज पानी तथा अन्य प्राकृतिक स्रोतको रोयल्टी नेपाल सरकार तथा अन्य प्राकृतिक स्रोतको रोयल्टी नेपाल सरकार 50%, सम्बन्धित प्रदेश 25% र सम्बन्धित स्थानीय तहमा 25% बाँडिने। उपयुक्त रकममध्ये नेपाल सरकारको रकम सङ्घीय सञ्चित कोष, प्रदेशको रकम सम्बन्धित प्रदेश सञ्चित कोष र स्थानीय तहको रकम सम्बन्धित स्थानीय सञ्चित कोषमा जम्मा हुने गरी उपलब्ध गराइने। त्यस्तै 2 नम्बर प्रश्नमा रहेको छ। अब यसबाट हामीले यो क्वेसनबाट के के पढ्यौँ त? क्वेसनले भनेको थियो नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको राजस्व बाँडफाँड सम्बन्धी के कस्तो व्यवस्था छ चर्चा गर्नुहोस्। बाँडफाँडको लागि चाहिँ अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 लागू गरिएको छ, जसले नेपाल सरकार, प्रदेश र स्थानीय तहलाई राजस्व कसरी बाँडफाँड गर्ने भनेर भनेको छ, जसमा मूल्य अभिवृद्धि कर र अन्तर्शुल्क जुन लाग्छ आन्तरिक उत्पादनमा, त्यसमा चाहिँ 70% नेपाल सरकारले लिने र बाँकी 30%मा 15% चाहिँ स्थानीय तहले र 15% प्रदेश सरकारले लिने भनेर बाँडफाँड गरिएको हुन्छ। त्यस्तै प्राकृतिक स्रोतबाट जुन रोयल्टी आउँछ त्यसबाट 50% नेपाल सरकारले र बाँकी रहेको 25% सम्बन्धित प्रदेश र स्थानीय तहमा बाँडफाँड हुने भनिएको छ। कसले 2074मा आएको ऐन हो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, त्यसले भनेको छ बाँडफाँड शुल्क। फेरि सम्झिने, अन्तर्शुल्क र आन्तरिक उत्पादनबाट जुन मूल्य अभिवृद्धि कर र आन्तरिक उत्पादनमा चाहिँ 70% सरकार र 15-15% स्थानीय र प्रदेशलाई, र अर्को जुन तपाईको प्राकृतिक सम्पदा त्यसमा चाहिँ 50 र 25-25%, यति सम्झिनु भयो हुन्छ, अरू कुरा मिलाएर लेख्न सकिन्छ। 2 नम्बर प्रश्नमा रहेको छ नेपालको भन्सारमा माल वस्तु जाँचपाँच हुने सम्बन्धमा के कस्तो व्यवस्था छ जानकारी गराउनुहोस्। नेपालमा भन्सार ऐन 2064 र भन्सार नियमावली 2064 ले भन्सारमा माल वस्तु जाँचपाँच सम्बन्धी विभिन्न व्यवस्था गरेको छ, जसलाई निम्न अनुसार उल्लेख गर्न सकिन्छ। मालवस्तुको विवरण पेश गर्नुपर्ने। मालवस्तु सवारी साधनको चालकले सवारी साधन भन्सार कार्यालयमा प्रवेश गर्नु अघि सवारी साधनमा रहेको मालवस्तुको विवरण भन्सार कार्यालयमा पेश गर्नुपर्छ।
प्रज्ञापन पत्र भरी पेश गर्नुपर्ने हेर्नुभयो भने मालवस्तु निकासी पैठारी गर्ने व्यक्ति वा निजको भन्सार प्रतिनिधि भन्सार एजेन्टले मालवस्तुसँग सम्बन्धित कागजात सङ्कलन गरी प्रज्ञापन पत्र भरी भन्सार अधिकृत समक्ष स्वयं घोषणा गरेर पेश गर्नुपर्दछ। यस प्रकारका कागजात तथा भन्सार प्रज्ञापन पत्र भौतिक रूपमा वा भन्सारमा प्रयोग गर्ने कम्प्युटर प्रणाली आसिकुरा वर्ल्ड मार्फत विद्युतीय स्वरूपमा भन्सार अधिकृत समक्ष पेश गर्न सकिने व्यवस्था छ। प्रज्ञापन पत्र साथ सङ्कलन गर्नुपर्ने कागजातहरू हेर्दा भारतबाट मालवस्तु पैठारी गर्दा रिजक, इनभोइस, प्याकिङ लिस्ट, प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात, इनभोइड परिवर्त्य विदेशी मुद्रा भुक्तानी गरी भारतबाट पैठारी गर्ने प्रक्रिया अन्तर्गत पैठारी गर्दा Nepal invoice in bond form बिबिनी form, भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात र सोमा उल्लेख भए बमोजिम कागजातहरू पेश गर्ने। तेस्रो मुलुकबाट मालवस्तु पैठारी गर्दा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात, बिजक, invoice, packing list, bill of lading वा एयरवे बिल, उत्पादनको प्रमाणपत्र, विदेशी विनिमय नियन्त्रण बिबिनी फारम, भारतमा ट्रान्जिट भई पैठारी गरिने मालवस्तुको हकमा भन्सार पारवाहन सम्बन्धी कागजात, त्यस्तै हवाई मार्गबाट पैठारी हुनेमा सम्बन्धित एयरलाइन्सको डेलिभरी अर्डर, भन्सार कार्यालयमा कुनै टर्मिनल सञ्चालक भएकोमा त्यस्तो टर्मिनल सञ्चालकले जारी गरेको डेलिभरी अर्डर, त्यस्तै प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत वा प्रमाणपत्र चाहिनेमा तत्सम्बन्धी कागजात। त्यस्तै निकासी गर्दा चाहिँ बिजक, इन्भोइस, त्यस्तै प्याकिङ लिस्ट, उत्पत्तिको प्रमाणपत्र, तेस्रो मुलुकमा निकासी हुनेमा भुक्तानी प्रक्रिया सम्बन्धी ब्याङ्किङ कागजात, त्यस्तै प्रचलित कानुन बमोजिम सम्बन्धित निकायको कुनै सिफारिस, इजाजत पत्र वा प्रमाणपत्रमा चाहिने तत्सम्बन्धी कागजात, त्यस्तै प्रज्ञापन पत्र र मालवस्तु जाँच गर्ने। प्रज्ञापन पत्र पेश भएपछि भन्सार अधिकृतले सर्वप्रथम सो प्रज्ञापन पत्रमा घोषित मालवस्तु कानुन बमोजिम निकासी पैठारी गर्न पाइने मालवस्तु हो वा होइन भन्ने जाँच गर्नुपर्दछ। त्यसैगरी जाँच गर्दा मालवस्तु निकासी पैठारी गर्न पाइने देखिएमा भन्सार अधिकृतले निकासी पैठारी हुने जुनसुकै मालवस्तुको भारी वा पोका एक एक गरी वा बीचबीचमा छड्के गरी वा केही प्रतिशत मात्र खोल्न र जाँच गर्न सक्ने वा आफू मातहतका कुनै कर्मचारीलाई त्यसरी खोल्न वा जाँच गर्न आदेश दिन सक्ने व्यवस्था गरिएको छ। त्यस्तै मालवस्तुको नमुना सङ्कलन र परीक्षण हेर्दा नेपालमा पैठारी हुने खाद्य पदार्थ, पेय पदार्थ तथा अन्य कुनै मालवस्तुको गुणस्तर परीक्षण, भन्सार मूल्य निर्धारण, वर्गीकरण, जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रभावको दृष्टिकोणले नमुना जाँच गर्न वा सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा प्रयोगशालाबाट परीक्षण गराउन आवश्यक देखेमा भन्सार अधिकृतले उक्त मालवस्तुको धनी वा निजको भन्सार एजेन्टको रोहबरमा नमुना झिकी आफैले जाँच गर्ने, सम्बन्धित विशेषज्ञबाट जाँच गराउन वा भन्सार विभाग वा भन्सार कार्यालयको प्रयोगशाला वा अन्य सरकारी निकायको प्रयोगशालाबाट परीक्षण गराउन सक्ने व्यवस्था छ। मालवस्तुको भन्सार मूल्याङ्कन गर्न लागि मालवस्तु र कागजात दुवैको जाँच गरेपछि भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुको भन्सार मूल्याङ्कन गर्नुपर्दछ। जसअनुसार पैठारी हुने मालवस्तुको भन्सार मूल्य सर्वप्रथम कारोबार मूल्यको आधारमा गर्ने। कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तुको भन्सार मूल्य त्यस्तो मालवस्तु पैठारी हुनुभन्दा पहिले नेपालमा पैठारी भइसकेको माल समान स्वरूप मालवस्तु आइडेन्टिकल गुड्सको कारोबार मूल्यको आधारमा गर्ने। समरूपको मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तुको भन्सार मूल्य नेपालमा पहिले पैठारी भएको मिल्दोजुल्दो मालवस्तु सिमिलर गुड्सको कारोबार मूल्यको आधारमा निर्धारण गर्ने। मिल्दोजुल्दो मालवस्तुको कारोबार मूल्यको आधारमा भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु अघि नै नेपालमा पैठारी भई बजारमा पैठारीकर्तासँग असम्बन्धित व्यक्तिलाई बिक्री भएको अधिकतम एकाइको प्रति एकाइ बिक्री मूल्यमा नेपालमा लागेको कर, महसुल, अन्य सम्बद्ध खर्च र मुनाफा घटाई डिडक्टिभ भ्यालु मेथड अनुसार मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने। यसरी भन्सार मूल्य निर्धारण गर्न नसकिएमा त्यस्तो मालवस्तु उत्पादन वा निर्माण गर्न लागेको खर्च र सो मालवस्तु पैठारीकर्तालाई बिक्री गर्दा विक्रेताले लिएको वा लिन सक्ने मुनाफा समेत गणना गरी कम्प्युटेड भ्यालु मेथड अनुसार भन्सार मूल्य निर्धारण गर्ने। यसरी पनि भन्सार मूल्य निर्धारण गर्न नसकिएमा भन्सार अधिकृतले माथिका सबै विधि विपरीत नहुने गरी मनासिब आधारमा मालवस्तुको भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। त्यसै गरी नेपालबाट निकासी हुने मालवस्तुको भन्सार मूल्य निकासीकर्ताले घोषणा गरेको बीजक मूल्यलाई आधार मानेर भन्सार मूल्य निर्धारण गर्ने व्यवस्था छ। मालवस्तुको वर्गीकरण तथा भन्सार महसुल निर्धारण गर्न हेर्दा भन्सार महसुल मूल्य निर्धारण भएपछि भन्सार अधिकृतले घोषित मालवस्तु प्रचलित आर्थिक ऐन अनुसारको उपशीर्षक बमोजिम वर्गीकरण भए नभएको जाँच गर्नुपर्दछ। मालवस्तुको वर्गीकरण जाँच गर्दा ठिक भएको पाइएमा भन्सार अधिकृतले निकासी पैठारी हुने मालवस्तुमा लाग्ने महसुल निर्धारण गर्नुपर्दछ। मालवस्तु जाँचपाँच गरी गेट पास दिने, निकासी पैठारी हुने मालवस्तुमा कानुन बमोजिम लाग्ने महसुल लिएर मात्र भन्सार अधिकृतले मालवस्तु जाँचपाँच गर्नुपर्दछ। राजस्व भाउचर, भन्सार प्रज्ञापन पत्र, मालवस्तुसँग सम्बन्धित अन्य कागजात र भन्सारको गेट पास लगायतका सबै भन्सारमा रेकर्ड राखेर मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर गेट पास सहित निकाल्नु पर्दछ। मालवस्तु भएको सवारी साधन भन्सार गेटबाट बाहिर निकालेपछि भन्सारमा मालवस्तु जाँचपाँच कार्य सम्पन्न हुन्छ। यो चाहिँ प्रज्ञापन पत्रदेखि कसरी अधिकृतले कस्तो कस्तो अवस्थामा आइडेन्टिकल गुड्सको अवस्थामा हुन्छ कि कसरी हुन्छ, नभए आफैले सोचेर गरेर गर्नुपर्दछ। जस्तै पहिले त्यो कुरा आइसकेको छ भने कति रुपियाँमा आएको थियो, मिनिमम चार्जलाई हेरेर लगाउने, किनभने व्यापारी गर्दाखेरि व्यापारीहरूले बाहिरबाट सामान निर्यात गर्दाखेरि धेरै किसिमको यहाँनिर करको छलनालाई गरिएको हुन्छ। मूल्य वस्तुको एमआरपीलाई चाहिँ मेटेर ल्याउने, त्यही भएर तपाईँले बाहिरबाट किनेको सामानहरूबाट हेर्नुभयो भने विदेशी मुद्राको एमआरपी चाहिँ लेखिएको हुँदैन विदेशी सामानमा, त्यो सबै मेटिएको हुन्छ, न डेट लेखेको हुन्छ, किनभने डेट पनि यहाँ आफैले छाप्छन्, त्यो पुरानोबाट सेलबाट किनेर ल्याइएको सामानहरू हुन्छ। विदेशमा सेलमा ल्याउने, डेट एक्सपायर हुन लाग्यो भने यहीँ पनि तपाईँले भाटभटेनी, बिगमार्ट जस्ता ठुलो सपिङ मलहरूमा एक महिना मात्र बाँकी रहेको मालवस्तु हेर्नुभयो भने एउटा किन्दा अर्को सित्तैमा, एउटा किन्दा तिनवटा सित्तैमा जुन राखिएको हुन्छ त्यसको सकिने डेट भइसकेको हुन्छ, त्यस कारणले त्यसलाई बिक्री गरिएको हुन्छ। त्यसरी नै विदेशमा गरिने सामानहरू नेपाल जस्ता अन्डर डेभलप्ड कन्ट्रीहरूमा ल्याएर बेच्ने प्रक्रिया अन्तर्गतको पर्दछ। त्यही भएर देशमै उत्पादन हुने सामानको प्रयोग गरौँ, व्यापार घाटा बचाउन लागि हामी लागि परौँ भन्ने अभियानका साथ म यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा फेरि 3 नम्बरदेखि म लिएर आउने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्न नभुल्नुहोला। धन्यवाद।